नमस्कार, खेलाडी टक्समा स्वागत छ। खेलाडी टक्समा आज हामी क्यानाडियन नेप्लिज क्रिकेट क्लबका अध्यक्ष किरोज श्रेष्ठका साथ उपस्थित भएका छौँ। सन् 2019देखि 2023सम्म दुई कार्यकाल क्लबमा अध्यक्षको रूपमा नेतृत्व गर्नुभएका श्रेष्ठले आफ्नै कार्यकालमा नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई क्यानाडा भ्रमण गराउनु भएको थियो। हाल एनआरएनए क्यानाडाका उपाध्यक्ष रहनुभएका श्रेष्ठसँग हामी नेपाली खेलकुद, क्यानाडामा नेपालीको अवस्था र क्यानाडा र नेपाललाई खेलकुदको माध्यमबाट कसरी जोड्न सकिन्छ र नेपाली खेलकुदलाई क्यानाडियन खेलकुदबाट कसरी प्रेरित गराउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ किरोजजी।
Thank you यो अवसरको लागि, कुराकानीको अवसरको लागि खेलाडी.कम र अजय सरलाई thank you.
एनआरएनएको राजनीतिमा हुनुहुन्छ, यो तपाईँ खेलकुदसँग पनि लामो समय जोडिनु भयो नि त एउटा क्लबको अध्यक्षको रूपमा, होइन? यो अब अहिले चाहिँ त्यो खेलकुदसँगको सम्बन्ध एनआरएनको राजनीतिमा भइरहँदाखेरि कसरी म्यानेज गर्नुहुन्छ, कसरी जोडिरहनु भएको छ?
म तपाईँले भने म खेलकुदमा विशेष लगाव भएको मान्छे, एनआरएनएमा राजनीति भन्दा पनि म चाहिँ यसलाई चाहिँ समाजसेवाको रूपमा लिन्छु होइन। राजनीति चेत त हुन्छ यसमा होइन, तपाईँको समाजसेवा नै हो। र म चाहिँ अब खेलकुदमा विशेष लगाव भएको मानिस भएको भएर पनि एनआरएनमा गए पनि एनआरएनमा चाहिँ अब खेलकुद मात्र नभइकन समाजको विभिन्न विधाहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ र खेलकुद महत्त्वपूर्ण विधा हो। समाजको सबैभन्दा महत्त्वपूर्ण विधामा खेलकुद पर्छ भनेर जहिले पनि मैले एडभोकेट गर्दै आएको छु। र खेलकुदलाई पनि हामीले तपाईँले अघि पहिला भन्नुभयो, म खेलकुदमा चाहिँ पहिला पनि खेलकुद सङ्घ संस्थासँग जोडेको मान्छे र एनआरएनमा पनि खेलकुदलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर त्यसमा पनि कामहरू गरिरहेको छौँ।
जस्तो तपाईँ नेप्लिज क्यानाडियन क्रिकेट क्लबसँग तपाईँ दुई कार्यकाल त्यसको अध्यक्ष पनि हुनुभयो, अब अहिले त तपाईँ त्यहाँबाट पनि रिटायर भइसक्नुभयो, होइन? तपाईँले त्यो क्लबसँग दुई कार्यकाल नेतृत्व गरिरहँदाखेरि तपाईँले एकदमै सम्झिरहने, तपाईँले अहिले सम्झिँदाखेरि पनि बडा खुसी लाग्ने, गर्व लाग्ने त्यस्तो कामहरू चाहिँ के गर्नुभयो तपाईँले त्यहाँ रहँदा?
राइट क्वेसन गर्नुभएको। त्यसमा हामीले थुप्रै, मलाई लाग्छ मैले थुप्रै इनोभेटिभ कामहरू गरेँ त्यति बेला 4 वर्षको कार्यकालमा। र मैले जुन काम गरेँ त्यति बेला समुदायले पनि, त्यहाँको समुदायले पनि त्यस कामलाई चाहिँ निकै एप्रिसिएट गर्यो। र त्यसमा सबैभन्दा महत्त्वपूर्ण काम गरेको भनेको चाहिँ मेरो प्रेसिडेन्सीमा गरेको भनेको चाहिँ नेपालको नेसनल क्रिकेट टिमलाई क्यानाडामा बोलाएर क्यानाडाको नेसनल क्रिकेट टिमसँग हामीले म्याच गराएको, इन्टरनेसनल म्याच। मलाई लाग्छ यो एक किसिमको रेकर्डै होला जस्तो लाग्छ मलाई। एउटा संस्थाले, एउटा खेलकुद संस्थाले यसरी बोलाएर इन्टरनेसनल म्याच गरेको एउटा रेकर्ड नै हो जस्तो लाग्छ। तर त के भन्नुपर्छ भन्दाखेरि त्यो सम्पूर्ण समाजलाई thank you भन्नुपर्छ। हाम्रो क्यानाडाको सम्पूर्ण नेपाली समाजलाई नेप्लिज क्यानाडियन क्रिकेट क्लबले इनिसिएट गरेको हो, तर सम्पूर्ण संस्थाहरू एनआरएनए क्यानाडादेखि लिएर त्यहाँ भएको सङ्घ संस्थाहरू, बिजनेस हाउसहरू, इन्डिभिजुअल सबैले सहयोग गरेको इभेन्ट थियो।
जस्तो तपाईँले नेपालको टिमलाई क्यानाडा लानुभयो, होइन? क्यानाडाको नेसनल टिमसँग चाहिँ त्यो म्याचहरू खेलाउनु भयो, सिरिज गराउनु भयो, होइन? एकदम खर्चिलो पनि थियो होला, त्यो चुनौतीपूर्ण पनि थियो होला, कसरी म्यानेज गर्नुभयो?
निकै चुनौतीपूर्ण त थियो, त्यसमा खर्चिलो पनि थियो होइन। अब त्यसमा तपाईँको हामीले पैसाको कुरा गर्दा यो सबै हामीले चाहिँ एउटा चाहिँ यो नन प्रफिट अर्गनाइजेसन भएको भएर हामीले त्यसको रिपोर्ट पनि सार्वजनिक गरिसकेको छौँ। त्यही भएर पैसाको बारेमा भन्दाखेरि के फरक पर्दैन होला। हामीले अराउन्ड 60,000 नेप्लिज क्यानेडियन क्रिकेट क्लबको खर्च भएको थियो। अनि $60,000 Canadian dollars खर्च गरेको थियौँ भने।
$6,000 Canadian
अनि नेपालबाट क्यानाडासम्म आउँदाको खर्च चाहिँ क्यानले नै बियर गरेको थियो। अब मेरो इस्टिमेटमा चाहिँ त्यहाँ उहाँहरूको पनि 40-50 हजार डलर खर्च भएको जस्तो लाग्छ क्यानेडियन डलर। अनि त्यस्तै त्यहाँको चाहिँ जुन फिल्डमा हुने म्यानेजमेन्ट, अनि त्यसपछि यो लाइफ कास्टहरू होइन, अनि ट्रान्सपोर्टेसनको त्यहाँ क्यानेडियन प्लेयरको खर्चहरू चाहिँ क्रिकेट क्यानाडाले बियर गरेको थियो र उनीहरूको पनि त्यस्तै खर्च भएको जस्तो लाग्छ। तिनवटा पार्टी थियो हाम्रो, नेप्लिज क्यानेडियन क्रिकेट क्लब, अनि त्यसपछि तपाईँको क्यान भयो, त्यसपछि क्रिकेट क्यानाडा थियो, तिनवटा थियो।
2 वर्ष भयो तपाईँले नेपालको टिमलाई क्यानाडा लानुभएको, होइन? त्यसपछि फेरि सुस्ताएको हो?
छैन, तपाईँले कुन क्लबको कुरा भन्नुभयो होइन?
हजुर हजुर,
होइन, क्यानाडाको टिम पनि त आयो नि त होला, हालसालै आयो नि त क्यानाडाको टिम नेपालमा होइन? नेपालको त्यो हामीले पठाएको त होइन, त्यो हामीले पठाएको होइन, तर त्यो भनेको भेरी रियर इभेन्ट हो होइन।
तपाईँहरूले पठाउनु भएको त होइन नि त त्यसलाई।
जस्तो हामीले गरेको चाहिँ त्यो किन गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ क्यानाडाको कुनै पनि नेसनल टिम होइन, हामीले त नेपालमा जब हामी विदेशमा बस्छौँ हामीले त राष्ट्रलाई मिस गरेको हुन्छौँ र कुनै पनि नेसनल टिम हामीले जुन आउँछ त्यति बेला राष्ट्र आएको जस्तो लाग्छ। हामी त्यत्रो 17-18 वर्ष बस्दाखेरि पनि कुनै पनि एउटा नेसनल टिम आएको थिएन, एउटा नेसनल टिमलाई ल्याउनु भन्ने एउटा सोचबाट आएको थियो होइन। अनि त्यसपछि त्यो भएको थियो, त्यो सधैँ गरिराख्न त्यो सम्भव कुरा पनि भएन, त्यो एकचोटि वान टाइम इभेन्ट हामीले गरेको थियौँ। तर पछि त्यसैको निरन्तरतामा त अब चाहिँ अब अहिले चाहिँ क्यानाडाको नेसनल टिम होइन, उसले चाहिँ ओमान उसको युएईमा चाहिँ प्रिपरेसन म्याच खेल्न जानुभन्दा अगाडिको चाहिँ जुन कन्ट्री चुज गर्यो त्यसलाई उसले नेपालमा चुज गर्यो होइन। ऊ जहाँ पनि जान सक्थ्यो, सायद उसको लागि सुटेबल ओमान हुन्थ्यो होला अझै वेदरको हिसाबले होइन।
र हामीलाई लाग्छ त्यसको पनि के कन्ट्रिब्युसन थियो उसले नेपाल चुज गर्नुमा। अनि फेरि पनि त नेपालको टिम जाँदैछ फेरि यो खेल्नको लागि चाहिँ लिग टू खेल्नको लागि क्यानाडा।
जस्तो तपाईँ एनआरएनको चाहिँ तपाईँले भन्नुभयो सामाजिक अभियान, तथापि त्यो एनआरएनको राजनीतिमा पनि तपाईँ हुनुहुन्छ होइन, र तपाईँले एउटा क्लबलाई पनि नेतृत्व गरेर निस्किनु भएको मान्छेको एउटा हैसियतले नाताले आगामी दिनमा चाहिँ नेपाली खेलकुदसँग जोडिरहने र नेपाली खेलकुदलाई कन्ट्रिब्युट गरिरहने तपाईँका योजनाहरू केही छन् त्यस्तो?
त्यस्तो हाम्रो त्यहाँ चाहिँ एउटा स्पोर्ट्स कमिटी एनआरएनमा चाहिँ मैले अघि भने हाम्रो चाहिँ समाजको एकदम महत्त्वपूर्ण विधा अन्तर्गत चाहिँ स्पोर्ट्स आउँछ होइन। हाम्रो एनआरएन क्यानाडाको पनि एउटा स्पोर्ट्स कमिटी छ होइन, त्यहाँ त्यसको कोअर्डिनेटर छुट्टै हुनुहुन्छ, तर पनि मैले चाहिँ अब म उहाँसँग टच पनि भइरहेको छु। र हामीले चाहिँ नेपालको खेलकुदलाई, यहाँको नेपालको खेलकुदलाई चाहिँ तपाईँलाई थाहा छ एनआरएन क्यानाडाको हेड अफिस छ नि त यहाँ होइन, हाम्रो आइसिसी भन्छ हामीले त्यसलाई होइन। र हामीले नेपालमा थुप्रै जुन एनआरएन क्यानाडा एनआरएनले जुनसुकै प्रोजेक्ट गर्छौँ हामीले हेड अफिसको थ्रुबाट गर्छौँ होइन। तथापि हामीले कुनै कुनै प्रोजेक्ट डाइरेक्टली पनि गर्छौँ, जस्तो हालसालै चाहिँ सुनगापा होम्स भन्ने छ, त्यो चाहिँ डिसेबल बच्चाहरूको लागि गर्ने प्रोजेक्ट हो। त्यसको लागि चाहिँ एनआरएन क्यानाडाले $10,000 सहयोग गरेको थियो, डाइरेक्टली गरेको थियो। र अहिलेको जुन प्रोजेक्टहरूमा चाहिँ एनआरएनएको जुन हेड अफिस छ यहाँको, उसले चाहिँ विभिन्न खेलकुद क्षेत्रमा पनि सहयोग गरेको छ। उसले भलिबललाई सहयोग गरेको छ फाइनेन्सियल रूपमा, क्रिकेटलाई गरेको छ, त्यस्तै अरू सेक्टरमा गरेको छ। त्यसमा एनआरएन क्यानाडाले पनि क्रिएटिभ रोल खेल्न सक्छ त्यसमा।
क्यानाडामा चाहिँ अब भन्नुहोस् क्रिकेटभन्दा पनि क्यानाडामा फुटबल, भलिबल लगायतका अरू गेमहरूमा उनीहरू धेरै माथि छ, हामीभन्दा धेरै माथि छ होइन। त्यो चिजलाई क्यानाडाको त्यो भलिबल अथवा फुटबलमा उनीहरू माथि भएको कुराको फाइदा तपाईँहरू मार्फत चाहिँ हाम्रो नेपाली खेलकुदले लिन सक्छ केही गरी, जस्तो फुटबलमै होला अथवा भलिबलमा अथवा अरू कुनै खेलमा, जुन खेलमा चाहिँ साँच्चीकै उनीहरू माथि छ हामीभन्दा।
तपाईँले यसमा चाहिँ हामीले चाहिँ रिसर्च गर्न सक्छौँ, एक्सप्लोर गर्न सक्छौँ होइन। जस्तै तपाईँको फुटबलको चाहिँ एउटा खेलाडी चाहिँ यहाँ चाहिँ तपाईँको नेपाल सुपर लिग होइन, नेपाल सुपर लिग खेल्नको लागि चाहिँ क्यानाडाबाट एकजना चाहिँ खेलाडी आउनुभएको थियो होइन। एनआरएन क्यानाडाको पहलमा त होइन होइन, तर पनि त्यहाँको व्यक्तिगत संस्थाहरूको पहलमा आएको थियो। त्यस्तो यहाँको पनि होइन खेलाडी किन जान सक्दैन त उसमा क्यानाडामा होइन, हामी त्यसमा एक्सप्लोर गर्न सक्छौँ त्यसमा होइन। जस्तो कि त्यहाँको जुन क्लबहरू, विभिन्न क्लबहरू छ होइन, त्यो क्लबहरूले चाहिँ तपाईँको रिक्रुट गर्छ नि त प्लेयरहरू, अथवा त्यहाँ युनिभर्सिटी हुनसक्छ, युनिभर्सिटीले चाहिँ जुन तपाईँलाई चाहिँ स्कलरसिप दिन सक्छ, त्यसको बारेमा चाहिँ होइन, त्यो तपाईँले राम्रो आइडिया ल्याउनु भयो, त्यसको बारेमा मैले त्यति सोचेको थिएन। त्यसमा हामीले एक्सप्लोर गर्न सक्छौँ, एनआरएन क्यानाडाले पनि त्यसमा एक्सप्लोर गर्न सक्छ निश्चित रूपमा।
क्यानाडामा अब कतिपय नेपालीहरू त अब त्यहीँ गएर जन्मिएर अथवा त्यहीँ हुर्किएर ठुलो भएकोहरू छ होइन, उनीहरू त्यहीँको स्पोर्ट्समा भिजिरहेकोहरू होला भन्दा त्यसरी अहिलेको युथहरू जो अहिलेको टिनहरू त्यहीँ खेल्दै हुर्किरहेको त्यो टिनहरूलाई नेपाली स्पोर्ट्ससँग जोड्न सक्ने विषयमा तपाईँहरूले केही सोच्नु भएको छ?
अहिले भन्दाखेरि अब हाम्रो एनआरएन क्यानाडाले त्यसको बारेमा तपाईँले धेरै राम्रो राम्रो आइडियाहरू ल्याउनु भएको छ होइन। एनआरएन क्यानाडाले त्यसको बारेमा एकचोटि त्यस्तो केही सोचिसकेको छैन, अथवा भनौँ म त्यहाँ थुप्रै स्पोर्ट्स क्लबहरू पनि छ होइन, त्यो एउटा राम्रो आइडिया हो, त्यसको बारेमा चाहिँ छलफलहरू गर्न सकिन्छ होइन। त्यहाँ राम्रो राम्रो खेलाडीहरू छ, नेपाली खेलाडीहरू चाहिँ सकरको होइन, हामी सकर भन्छौँ, फुटबलको खेलाडीहरू राम्रो राम्रो खेलाडीहरू छ। एउटा खेलाडी त आयो, अरू खेलाडीहरू पनि त्यहाँ जुन नेपाली मूलका खेलाडीहरू इङ्ल्यान्डमा गएर होइन, मेरो साथीको बच्चाहरू छ, इङ्ल्यान्डमा गएर उनीहरूले चाहिँ त्यहाँ ट्रेनिङ, त्यहाँ पढ्ने प्लस ट्रेनिङ गर्ने त्यस्तोहरू गरिरहेको छ। निश्चित रूपमा त्योहरूलाई हामीले कनेक्ट गराउन सक्छौँ। जस्तो तपाईँलेको मनिष डाङ्गीको कुराहरू भयो होइन, जो चाहिँ कोरियाबाट आउनेर खेलेर हो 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 खेल्नुहुन्छ होइन।
स्यान्सु भूषाल भन्नुहोस्, तपाईँ कतारबाट आएर खेल्नुभयो होइन,
निश्चित रूपमा त्यस्तो कन्ट्रिब्युसन क्यानाडाले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई आउने दिनहरूमा।
के छ हाम्रो त्यहीँ भएको हाम्रो नेपाली युथहरू कतिको क्वालिटी प्लेयरहरू छ त्यहाँ, कुन लेभलको प्लेयरहरू छ कि छैन?
जस्तो क्वालिटी प्लेयरमा चाहिँ अब क्रिकेटमा भन्नुपर्दाखेरि अब नरेश बुढायरको एउटा होइन, उनी त अब नेपालबाटै गएको होइन, उहाँको चाहिँ नेसनल टिममा पर्ने।
मैले सोध्न खोजेको चाहिँ त्यहीँ जन्मेर हुर्केको त्यहाँको क्यानाडियन नेपालीहरूको सोध्न खोजेको मैले।
त्यसमा चाहिँ निश्चित रूपमा मैले जस्तो सकरमा एउटा जो खेलाडी आउनुभयो होइन, उहाँ चाहिँ यहाँ आएर खेल्नुभयो, त्यस्तो दुई तिनवटा सकरमा चाहिँ हामीले देखेको छौँ। त्यस्तै मार्सल आर्टमा पनि छ, मार्सल आर्टमा पनि त्यस्तो प्लेयरहरू छ जसले नेपालको क्यानाडाको नेसनल टिमलाई नै रिप्रेजेन्ट गरेको, क्यानाडा नै रिप्रेजेन्ट गरेको प्लेयरहरू छ भन्ने मैले सुनेको थिएँ उसमा मार्सल आर्टमा पनि।
तपाईँले नरेश बुढायरको कुरा गरिहाल्नुभयो, नरेश बुढायर, महेश छेत्रीहरू जस्तो खेलाडीहरू पनि क्यानाडामा हुनुहुन्छ, नेपालको नेसनल टिमबाट खेलिसक्नुभएका एकदम राम्रो प्रतिभाहरू होइन। पछिल्लो समय क्यानाडा पनि अस्ट्रेलिया जस्तै खेलाडीहरूलाई एकदम क्यानाडाले पनि लोभ्याइरह हो हाम्रो राष्ट्रिय खेलाडीहरूलाई।
होइन, उहाँ दुईजना बाहेक अरू आउनुभएको छैन।
आउनु भएको छैन है।
दुईजना बाहेक अरू आउनुभएको छैन।
अरू खेलाडीहरूले कतिको अप्रोच गर्नुहुन्छ तपाईँहरूलाई
नेपालको यहाँको सरले
नेपालको, not only cricket, हरेक खेलका खेलाडीहरूले कति
अनि त्यस्तो गफसपहरू हुन्छ, बेला बेलामा गफहरू हुन्छ, उहाँहरूसँग गफहरू हुन्छ।
माइग्रेसनको केही त्यस्तो?
तर तपाईँको अब त्यति इजी छैन नि त माइग्रेसन, इमिग्रेसनको त्यति इजी छैन। अनि बेला बेलामा गफहरू हुन्छ उहाँहरूसँग, नहुने होइन।
जस्तो नरेश महेशहरूले चाहिँ क्यानाडामा कुन स्तरको क्रिकेट खेल्नुहुन्छ, उहाँहरूको चाहिँ के हुन्छ, सेवा सुविधाहरू कतिको हुन्छ र उहाँहरू साँच्चीकै क्रिकेट खेल्नुहुन्छ कि यसो पार्ट टाइम गर्नुहुन्छ, के हो त्यो खास कुरा भनिदिनुहोस् न।
अनि उहाँहरूले जुन त्यहाँको टप लिग सुपर नाइन भन्ने हुन्छ होइन, त्यहाँको चाहिँ सुपर नाइन भन्छ, त्यो लिगहरू खेल्नुहुन्छ उहाँहरूले। अनि त्यहाँ उहाँहरूले चाहिँ त्यो लिग पनि खेल्नुहुन्छ। जस्तो तपाईँले नेप्लिज क्यानेडियन क्रिकेट क्लब भन्नुभयो नि होइन, नेप्लिज क्यानेडियन क्लब त्यति चाहिँ सबभन्दा माथिल्लो लिगहरूसम्म खेलिसकेको छैन। उसले खेल्ने भनेको डिभिजन 1 हो। डिभिजन 1 भन्दा माथि पनि अरू लिगहरू छ। हामीले चाहिँ प्रिमियर भन्छ, त्यसपछि एलिट भन्छ, अनि सुपर नाइन भन्छ। अनि नरेश बुढा र महेश छेत्रीले चाहिँ त्यहाँको टप लिग सुपर नाइनहरू खेल्नुहुन्छ उहाँको होइन, अरू क्लबबाट, नेप्लिज क्यानेडियन क्रिकेट क्लबबाट होइन कि अरू क्लबबाट खेल्नुहुन्छ त्यहाँको टप लिगमा। तर नेसनल टिममा पर्न सक्नुभएको छैन। अनि महत्त्वपूर्ण कुरा चाहिँ नरेश बुढाहरूको चाहिँ जुन बेला नेपालको टिम गएको थियो नि होइन क्यानाडामा, त्यति बेला चाहिँ ओन्टारियो भनेको चाहिँ त्यहाँको सबैभन्दा ठुलो स्टेट, त्यहाँको क्रिकेट टिमसँग नेपालको टिमले खेलेको थियो। त्यति बेला नरेश बुढाहरूको क्याप्टेनसिपमा खेलेको थियो त्यहाँको ओन्टारियो टिमले चाहिँ। ओन्टारियोको जुन प्रदेश टिम छ उसले जुन नेपालको नेसनल टिमले त्यहाँको जुन स्टेट टिमसँग खेलेको थियो त्यसको क्याप्टेन चाहिँ नरेश बुढाहरू थियो।
जस्तो तपाईँको प्रसङ्गमा आउँ, तपाईँ इन्जिनियरिङ सेक्टरको मान्छे होइन, विदेशमा बस्नु भएको छ, विदेशमा त गाह्रो होला, त्यहाँ त घन्टा घन्टाको हिसाब हुन्छ भन्ने सुनेको हामीले होइन।
हो।
अनि त्यसका बावजुद तपाईँ अब एनआरएन मार्फत यो एउटा सामाजिक अभियानमा पनि हुनुहुन्छ, खेलकुदमा पनि जोडिनु भएको छ होइन। अनि यो सब थोकलाई टाइम म्यानेज हुन्छ,
हुन्छ, प्यासन भएपछि अब इन्ट्रेस्ट भएपछि हुँदो रहेछ।
कसरी हुँदो रहेछ त्यो कुरा?
अब जस्तो कि म त्यहाँ काम गर्ने भनेको त मेरो काम 7 घन्टा हो, म 7 घन्टाको काम गर्छु, मेरो जब 7 आवर्सको जब हो होइन। त्यसपछिको जुन टाइमहरू हुन्छ नि, अब दिनमा त 24 आवर्स हुन्छ नि त, अनि त्यसपछिको टाइमहरू भनेको त्यसलाई चाहिँ म्यानेज गर्ने। त्यसपछि 24 आवर्समा कति घन्टा तपाईँ सुत्नुहुन्छ, कति घन्टा फ्यामिलीलाई दिने, कति घन्टा चाहिँ अनि त्यसपछि यो सामाजिक कामलाई दिने हो, आफूले म्यानेज गर्ने हो।
जस्तो तपाईँ त जाँदाखेरि नै एउटा स्किल म्यान पावरको रूपमा र क्वालिफाइड माइग्रेसन गर्नुभयो तपाईँले होइन, त्यस र तपाईँको लामो समय पनि भइसक्यो, त्यसले गर्दा तपाईँका लागि यो कुरा मैले सोध्न खोजेको होइन, तपाईँलाई सजिलो होला त्यहाँको सबै थरी वातावरण। तर अब अहिले चाहिँ त्यहाँ क्यानाडामा जो नेपालीहरू छन् बसिरहेको, जो नयाँ भर्खर गएका विद्यार्थीहरू, एकदम गाह्रो छ उनीहरूलाई, त्यहाँ पनि बेरोजगारीको एकदम समस्या भयो, काम नपाउने एकदमै गाह्रो, एकदमै कष्टकर छ जीवन भन्ने सुनिन्छ कि हामी यहाँ।
अनि त्यो धेरै हदसम्म सत्य पनि हो। जस्तो तपाईँले अघि भन्नुभयो कि मैले कसरी टाइम म्यानेज गर्नु भन्छ भयो भन्ने कुराहरूमा होइन, जस्तो म पनि अहिले यसरी सामाजिक क्षेत्रमा आएको चाहिँ 6-7 वर्ष मात्र भयो। जस्तो कि म क्यानाडा गएको चाहिँ 18 वर्ष भयो भने यसरी म सामाजिक क्षेत्रमा यसरी कम्युनिटी भोलिन्टियरमा आएको चाहिँ 6-7 वर्ष मात्र भयो। पहिला सुरु सुरुमा चाहिँ कस्तो भन्दाखेरि मैले आफूले आफूलाई नै सेटल गराएँ होइन, 10-12 वर्ष अगाडिसम्म। सुरुमा त आफू सेटल हुने हो नि, तपाईँ आफू सेटल नभइकन अरूलाई टाइम दिन सक्नुहुन्न होइन। अनि म आफू सेटल भइसकेपछि सजिलो भएर नै अनि त्यसपछि मैले कम्युनिटी भोलिन्टियरमा आएको होइन। जस्तो कि मैले अब कम्युनिटी भोलिन्टियरमा नआइकन मैले चाहिँ सेकेन्ड जब गर्न सक्थेँ होला, अर्को जब गर्न सक्थेँ अथवा आफ्नो बिजनेस खोल्न सक्थेँ। अब त्यो केही नगरिकन म आफ्नो प्यासनमा लागेँ। अनि जुन स्टुडेन्टको कुरा गर्नुभएको छ त्यो धेरै हदसम्म सत्य नै हो। अहिले चाहिँ धेरै स्टुडेन्टहरू तपाईँको नेपालबाट मात्र नभइकन विश्वभरिबाट थुप्रै स्टुडेन्टहरू क्यानाडामा गएको भएर त्यहाँ चाहिँ त्यो जबको कमी भइरहेको भएर चाहिँ उहाँहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रो भएको छ। फेरि तपाईँको चाहिँ अब त्यहाँबाट नेपालबाट पैसा पनि पठाउन नमिल्ने, तपाईँको जब नपाए भने होइन, त्यसले गर्दा केही गाह्रो भइरहेको छ। तर त्यहाँ एनआरएनआई क्यानाडा लगायत थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, इन्डिभिजुअलहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरि नै रहनु भएको छ स्टुडेन्टदेखि लिएर जुन यो कमरहरू।
जस्तो अब हाम्रो चाहिँ के हो भने खेलाडी भन्नुहोस्, तपाईँ डक्टर भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, वकिल भन्नुहोस्, जुनसुकै पेसा व्यवसाय, पत्रकार भन्नुहोस् होइन, जुनसुकै पेसा व्यवसायको पनि युथहरू चाहिँ एउटा यो भन्नुहोस् देशप्रति नै, देशसँग नै एउटा विरक्तिएर कि चाहिँ यो एउटा विदेश जाने, विदेश गएपछि त सब थोक हुन्छ भन्ने जस्तो खालको एउटा त्यो हुटहुटी भइरहेको बेलामा चाहिँ क्यानाडामा चाहिँ ओभरअल नेपालीहरूको अवस्था कस्तो छ, हाम्रो नेपाली कम्युनिटी चाहिँ त्यहाँ कुन खालको हैसियतमा बसिराखेको छ त्यहाँ?
नेपाली कम्युनिटीको हैसियत धेरै राम्रो नै छ त्यहाँ चाहिँ। अरू कम्युनिटीको जुन तपाईँको अरू कम्युनिटीहरूभन्दा त्यस्तो निम्न तल भन्ने त्यस्तो छैन, हामी थोरै छौँ होइन, तर पनि हामी चाहिँ सबै सेक्टरमा होइन चाहिँ नेप्लिज कम्युनिटीहरूले चाहिँ राम्रो नै गरिरहेको छ। कता मेन स्ट्रिमहरूमा हामी नेपाली कम्युनिटीहरूले अप्रोच गरेर नै गएको छ। अहिले पनि त्यहाँ चाहिँ दुईजना चाहिँ हाम्रो नेपालीहरूले चाहिँ एमपी, मेम्बर अफ पार्लियामेन्ट, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ। गभर्मेन्ट जबहरूमा राम्रो राम्रो जबहरूमा हुनुहुन्छ, धेरै जबहरूमा हुनुहुन्छ, सबै सरकारी जबहरूमा हुनुहुन्छ, ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा हुनुहुन्छ, धेरैजना सेटल हुनुहुन्छ। अलिकति सेटल हुन नसकेको भनेको चाहिँ स्टुडेन्टहरू मात्र हो, जुन अहिले नयाँ जानुभएको छ उहाँहरूलाई चाहिँ अलिकति सेटल हुन गाह्रो भइरहेको छ। त्यो बाहेकको बाँकी कमिटीहरू धेरै राम्रो छ र अझ तपाईँको चाहिँ जुन ठुलो सिटी छ टोरोन्टोमा, त्यसमा चाहिँ अलिकति समस्याहरू देखिएको छ होइन सेटल हुनको लागि। तर तपाईँ त्योभन्दा अलिकति टाढाको सिटीहरूमा जानुभयो भने त्यहाँसँग राम्रोसँग सेटल भएर बसेको छ नेपाली कम्युनिटी।
त्यसरी गाह्रो भइरहेको युथहरूलाई एनआरएनए मार्फत तपाईँहरूले गर्ने ठ्याक्कै सहयोग चाहिँ के त्यो अमूर्त तरिकाले हामीले सहयोग गरिरहेछौँ भन्ने तरिकाको भन्दा पनि ठ्याक्कै चाहिँ के गरिरहनु भएको छ भन्ने मैले सुन्न खोजेको।
खासमा त अब हामीले एनआरएनए पनि एउटा नन प्रफिट अर्गनाइजेसन हो, कुनै गभर्मेन्ट त होइन हामी होइन, हामीले चाहिँ कुनै उस त हुँदैन। तर पनि हामीले चाहिँ मेनली हामीले गर्न लागेको चाहिँ त्यहाँ इन्फर्मेसनहरू होइन, तपाईँहरूलाई चाहिँ यस्तो गाह्रो हुँदाखेरि के के गर्ने भन्ने इन्फर्मेसनहरू छ। हामीले जस्तो स्टुडेन्टहरूमा सुरुमा जाँदाखेरि चाहिँ धेरै कुराहरू नबुझेर जानुभएको हुन्छ, कन्सल्टेन्टहरूबाट धेरै इन्फर्मेसनहरू मिस भएको हुनसक्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ इभन पछि आउने स्टुडेन्टहरूलाई पनि तपाईँ जानुभन्दा अगाडि के के कुरामा तपाईँले प्रिपेयर गर्नुपर्छ, गइसकेपछि तपाईँले के के कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले वेबसाइटमा राखेको छौँ।
काम नपाउँदा खोजिदिने।
काम नपाउँदाखेरि हामीले त्यो काम नपाउँदा पनि खोजिदिने भनेर हामीले त्यो हाम्रो प्रोग्राममा राखेको छौँ। तर कस्तो भन्दाखेरि तपाईँको 30-40 हजार स्टुडेन्टलाई काम खोज्नु त हाम्रो पनि गाह्रो हुन्छ होइन। हामी चाहिँ अब एनआरएनको पदाधिकारीहरू 30-40 जना छ होइन, एकजनाले हजारजनालाई जब खोज्न सक्दैन। हामीले प्रयास गरेको छौँ र हामीले चाहिँ जस्तो कि धेरै स्टुडेन्ट जाँदाखेरि त तपाईँको रुम पनि खोज्न गाह्रो भएको थियो, त्यति बेला चाहिँ हामीले रुम खोज्न पनि सहयोगहरू गऱ्यौँ। तर जबै खोज्न चाहिँ हामीलाई पनि अलिकति गाह्रो भएको छ, त्यही भएर धेरै जब पाउनु भएको छैन होइन। तर पनि अब हामीले चाहिँ अनि अर्को कुरा चाहिँ त्यहाँ विभिन्न चाहिँ आपदहरू आउन सक्छ स्टुडेन्टहरूलाई होइन, तपाईँको दुर्घटनाहरू हुन्छ, बिरामी हुन्छ, के हुन्छ, त्यति बेला उहाँहरूले पनि सबभन्दा प्रायः एनआरएन नै सम्झिनुहुन्छ, त्यो मलाई खुसी पनि लाग्छ होइन।
अब तपाईँ एकजना चाहिँ एनआरएन अभियन्ता, एकजना एनआरएनएको नेता होइन, एकजना चाहिँ सामाजिक अभियन्ता, एउटा खेलकुदको अभियन्ता र एउटा तपाईँ भन्नुहोस् 18 वर्षदेखि क्यानाडामा बसिरहनु भएको एकजना मेच्योर्ड नेपालीको नाताले तपाईँ अहिलेको युथहरूलाई क्यानाडा आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ?
होइन, अब उसमा क्यानाडा कुनै पनि व्यक्ति क्या होइन, तपाईँको क्यानाडा जाने नजाँदा उहाँको डिसिजन हो। तर जुन स्टुडेन्टको हकमा चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ +2 गरेर नआउनुहोस्, +2 गरेर भन्दा तपाईँ चाहिँ ब्याचलर गरेर आउनुहोस्। ब्याचलर गरेर आउँदाखेरि के हुन्छ भन्दाखेरि ऊ विद्यार्थी पनि म्याच्योर भइसकेको हुन्छ होइन, त्यहाँ पनि उसले म्याच्योर गरेर भइसकेको हुन्छ र समस्या आउँदाखेरि उसलाई कसरी झेल्ने भनेर उसले जानिसकेको हुन्छ होइन। र अनि तपाईँले अब विदेशै जाने सोच गर्नुभएको छ भने तपाईँ क्यानाडा त किन म आउनु नि भन्छु नि होइन, राम्रो कन्ट्री हो, त्यहाँ अपर्च्युनिटीहरू छ होइन। अब तपाईँ चाहिँ के हो, म नेपालमै बस्न, नेपालमा बसेको मान्छेलाई अब नेपाल छोडेर जाऊ भन्नु त मैले कहाँ मिल्छ र होइन, मिल्दैन होइन। तर तपाईँले विदेशै जाने सोच बनाउनु भएको छ, म क्यानाडा आउँ कि नआउँ भन्दाखेरि त मलाई नआउँ त भन्दा त मिल्दैन, आउनुहोस्, राम्रो अपर्च्युनिटिसहरू छ होइन, तर ब्याचलर गरेर आउनुहोस् +2 भन्दा।
अन्तमा तपाईँ चाहिँ क्यानाडियन नेप्लिज क्रिकेट क्लबको एउटा पूर्व अध्यक्षको नाताले नेपालको स्पोर्ट्सको फ्यानहरूलाई, नेपालको स्पोर्ट्सको स्टेक होल्डरहरूलाई केही भन्न चाहनुहुन्छ?
उसको अब हामीले चाहिँ मिलेर धेरै कामहरू गर्न सक्छौँ होइन। हामी उसको जस्तो एउटा चाहिँ महत्त्वपूर्ण काम भयो, नेपालको टिम त्यहाँनिर गयो होइन। अनि त्यसै सिलसिलामा एनआरएनए क्यानाडाले जुन मैले भनेको क्यानाडाको टिम नेपालमा आयो होइन, त्यसमा चाहिँ त्यो जुन नेप्लिज क्यानाडियन क्रिकेट क्लबको इनिसिएसनमा जुन टिम गएको थियो त्यसको केही न केही प्रभाव छ जस्तो लाग्छ मलाई। मैले त्यहाँ स्टेक होल्डरको कुराहरू गर्नुभयो, जस्तो मैले क्यानाडियन र नेप्लिज नेपालको होइन क्रिकेटको कुरा स्टेक होल्डरलाई सोधेको थियो, त्यसले गर्दाखेरि क्यानाडाको टिम पनि आयो। त्यति बेला हामीले चाहिँ नेपाल क्यानाडाको नेसनल टिमलाई एनआरएनए क्यानाडा लगायत अरू सङ्घ संस्थाहरूले चाहिँ हामीले फेयरवेल गरेको थियौँ होइन। त्यो फेयरवेल गरेको मेसेज चाहिँ के भन्दाखेरि क्यानाडाको टिम पनि नेपालमा आउँदाखेरि होइन, त्यो पनि सायद पहिलो इभेन्ट हो जस्तो लाग्छ मलाई, कुनै पनि एनआरएनएले त्यसरी गरेको, नेसनल टिमलाई विदा गरेको आफ्नो देशमा जाँदाखेरि। त्यो हामीले के सोचेको थियौँ भन्दाखेरि त्यो टिमको चाहिँ यहाँनिर चाहिँ राम्रो welcome भयो होइन। त्यो टिमले नेपालमा आएको टिमले चाहिँ नेपालमा एउटा राम्रो चाहिँ हस्पिटालिटी पाओस् होइन, मिडियाहरूले स्पेस दियोस्, फ्यानहरूले चाहिँ उसलाई चेयर गरोस् होइन, त्यो हामीले चाहेको थियो। त्यो किन चाहेको थियो भन्दाखेरि जब नेपालको क्यानाडाको टिमले आएर यहाँ जति खुसी हुन्छ, उसले जुन एउटा इम्प्रेसन लिएर उनीहरू क्यानाडा जान्छ नि, अनि हामी नेपालमा, हामी क्यानाडा बस्ने नेपाली उसले त्यही नजरले हेर्छ होइन, त्यो हेर्छ होइन। त्यो एउटा चाहना भयो। अनि अरू चाहिँ त्यस्तो थुप्रै जस्तो तपाईँले इनोभेटिभ आइडियाहरू ल्याउनु भयो, तपाईँले भन्नुभयो कि यहाँको स्टुडेन्टहरूले, यहाँको प्लेयरहरूले पनि क्यानाडामा के गर्न सक्छ भन्ने कुराहरू गर्नुभयो होइन। त्यस्तो कामहरू, यस्तो इनोभेटिभ आइडिया हामी एक आपसमा छलफल गरेर हामीले एक्सप्लोर गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले नेपालको खेलकुद क्षेत्रलाई होइन, नेपालको मात्रै किन क्यानाडाको पनि खेलकुद क्षेत्रलाई हामीले कन्ट्रिब्युट गर्न सक्छौँ एक आपसमा मिलेर।
हस्, धन्यवाद, समय निकालिदिनु भयो, यहाँसम्म आउनुभयो, आफ्ना एक्सपिरियन्सहरू सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद।
अनि यस अवसरको लागि, कुराकानीको अवसरको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पहिला पनि खेलाडी.कमले हाम्रो नेप्लिज क्यानेडियन क्रिकेट क्लब लगायत एनआरएन क्यानाडाको थुप्रै इभेन्टहरूलाई कभरेज गरिदिनु भएको थियो, त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।